अर्को नेपाली धर्मशाला कमला भवन, यो पनि जीर्ण देखिन्छ। म प्रयास गर्दैछु कोही अधिकारी यो धर्मशालाको कोही अधिकारी हुनुहुन्छ भने उहाँसँग कुरा गर्ने म प्रयास गर्दैछु।
अनि त्यो सोध्नलाई कहाँ हुनुहुन्छ?
यो कमला भवन धर्मशाला। अहिले म कमला भवन, यो पनि धर्मशाला नै हो, नेपालीकै धर्मशाला, र यहाँ पुजारी अथवा अब यहाँको रेखदेख गर्ने सबै जिम्मेवारी लिएर बस्नु भएको छ टीकाराम खतिवडाजी।
म टीकाराम शर्मा खतिवडा हो।
हजुर हजुर
म बुवा आमाको सेवा गर्दै गर्दै यहीँ बसेको। पहिले बुवा पुजारी हुनुहुन्थ्यो, त्यसपछि मैले यहीँ अध्ययन गरेँ।
हजुर
बिएचओमा पनि नेपालीमा एमए गरेँ, सम्पूर्णानन्दमा शास्त्री साहित्यमा आचार्य गरेँ।
हजुर
र त्यतिखेर नेपालीहरू बडा बडा विद्वानहरू एसएलसी गर्न यहाँ धेरैजना केटाहरू आउँथे, गाउँ गाउँबाट, नेपालबाट, अधिराज्यबाट आउँथे। र मोहन चापागाई, मन्जु चापागाईहरूले उहाँको 500 जना एकजना वर्षमा निकालिदिनुहुन्थ्यो एसएलसी पास गराएर। त्यस्तो राम्रो दबदबा थियो। अब बिस्तारै बिस्तारै सबै बुढीहरू पनि मर्दै जाँदाखेरि र ललिता घाट भन्ने ठाउँमा वृद्धाश्रम खोलेको हुनाले यहाँका वृद्ध महिलाहरू सबै वहीँ पुगेर यहाँ अहिले कोही पनि वृद्धहरू छैनन्।
हजुर।
अनि आफ्ना आफ्ना परिवार लिएर बसेका, यिनै गिनै परिवार लिएर बसेका नेपाली मात्रै छन्। कोही विदेश गए, कोही नेपाल फर्किए, यहाँ पढेर लेखेर सम्पन्न भएर नेपालमा गएर आफ्नो घरद्वार र अध्यापक भएर बसिसके। यहाँ अलि जनसङ्ख्या कम भएको छ नेपालीहरूको।
कारण चाहिँ त्यही उतै पढ्ने व्यवस्था भएर हो।
कारण पहिले नेपालमा शिक्षाको विकास थिएन र यहाँ पढ्न आउँथे। अब नेपालमा अलि शिक्षाको विकास भयो, बाटोघाटो खुल्यो, त्यही भएर यहाँका उहाँबाट नआउने भए यहाँ।
हजुर
अनि केही विषयहरू जस्तो भागवत र वेद पढ्नको लागि चाहिँ काशीमा अझै पनि आउँछन् र आद्योपान्त पढेर जाने पनि छन्। र यहाँ एउटा कपिलेश्वर गल्ली भन्ने ठाउँमा नेपाली संस्कृत विद्यालय चलिरहेछ। त्यहाँ चाहिँ नेपालीहरूले अध्यापकहरू पनि छन्, नेपालीहरू पनि त्यहाँ आएर पढ्छन्। राम्रो पढाइ हुँदैछ अहिले, जे विषय पनि पढ्न पाइन्छ त्यहाँ। र यहाँ दुधबिनाकै छेउमा छ त्यो। अनि गङ्गाजी पनि नजिकै, धर्मशालाहरू पनि चारवटा, जगदम्बा भवन, कमला भवन र जगन्नाथ भवन, कृष्ण भवन, यी चारवटा। अनि ललिता घाट पर मणिकर्णिका घाटनेरि हामीहरूको साम्राज्येश्वरको मन्दिर छ।
हजुर।
त्यहाँ पनि 30वटी वृद्ध महिलाहरूलाई बस्न खान व्यवस्था छ र विद्यार्थीहरू पनि त्यहाँ बस्छन्, पूजा पनि गर्छन्, रुद्रीहरू पनि हुन्छ सोमबार सोमबार। अनि त्यहाँ पनि सरकारको योगदान आउँछ, नेपाल सरकारबाट पनि आउँछ। वृद्ध महिलाहरूलाई पनि बच्चासम्म दिन्छन्। र यतातिर पनि आएर नेपाली महिलाहरूलाई दिने चलन चलाएको छ अहिले। र अहिले सङ्ख्या कम भए पनि हामीहरूलाई नेपालबाट अलिअलि सहयोग मिल्छ।
अनि यो धर्मशालाहरू जुन जीर्ण हुँदै गएका छन् होइन, यसलाई मर्मत सम्भार गर्नलाई चाहिँ नेपाल सरकारबाट केही आउँछ कि आउँदैन?
जीर्ण हुँदै गएका छन्। हामीहरूको जुन नेपाल सरकारले अहिले दिएको छैन र कुनै कुनै यात्रीहरूले यसो अलिअलि चन्दा दिन्छन् र त्यसैको सहयोगले यहाँ मर्मतहरू भइरहेछ।
हजुर
कुनै नयाँ भवन बनाउन सकेको छैन, त्यही पुरानैलाई हामीले मर्मत गरिरहेछौँ र सुविधाजनक अट्याचहरू कोठाहरू बनाएर हामीले दिन सकेका छौँ।
हजुर।
अब बनाउँदैछौँ, अरू पनि बन्छ। र जति पनि नेपालबाट आउनुहुन्छ उहाँहरूलाई कुलर, एसी र अट्याच रुमहरूको व्यवस्था अब हुन थालेको छ। 2 वर्षदेखि निकै प्रगतिमा छ यो।
हजुर, यहाँ बसे चाहिँ कति वर्ष भयो बनारस?
हामीहरू बसेको 55 वर्ष भयो।
यहीँ पढ्नुभयो, यहीँ सबै जीवन नै?
यहीँ पढेको, यहीँ हुर्केको, यहीँ बिहाबारी भयो। छोराहरूलाई पनि यहीँ पढाइयो, बिहाबारी पनि गरिदियौँ। र अहिले हामीहरू पनि अब वृद्ध भयौँ। छोरा बुहारीहरूले बोलाइरहेछन्, अब छोरा बुहारीतिरै जानु पर्ला अलि पछि पछि। र अहिले चाहिँ भजन कीर्तन गरेर यहाँ संस्थाको एउटा सानो राम मन्दिर छ, कमला उसले राणाले बनाएको आफ्नो पतिको नाममा।
त्यसैको सेवा गरेर बसिरहेछौँ जति हुन्छ। फेरि हामी गएपछि अरू कोही नेपाली नै आएर बस्छन्, यहाँ हिन्दू र मधेसीको प्रवेश छैन। यसै गरी चलिरहेको छ।
अनि मूल चाहिँ हजुरहरूको कताबाट आइयो यहाँ बनारस चाहिँ कताबाट आयो?
जन्म हामीहरूको भुटान हो, पढ्नेको सिलसिलामा यहाँ आएको, यतै बस्यो, फेरि फर्केर गइएन।
हजुर
जो भुटानमा थिए ती शरणार्थी भएर अहिले विदेशतिर गइसके र भुटानका मान्छेहरू आउन जान निकै कम छ यहाँ अहिले।
हजुर।
कुनै कामले आउँछन् त जान्छन् उतै उतै। कोही बिएचयुमा हिन्दू विश्वविद्यालयमा पढ्न आउँछन्, पढ्छन् ओर्छन्, फर्किन्छन् र धेरै जसो शरणार्थी भएर गइसके।
हस्, धन्यवाद। यो अर्को धर्मशाला कृष्ण भवन र जगन्नाथ भवनको बिचमा रहेको भागमा देख्न सकिन्छ। केही नेपाली यात्रुहरू अहिले यहाँ बास बसेर फर्कँदै हुनुहुन्छ र यहाँको जो अहिले हेर्ने संरक्षक मूल व्यक्ति हुनुहुन्छ उहाँसँग चाहिँ हामी भेटेर यहाँको धर्मशालाको अवस्था र नेपालीहरूको अवस्थाबारे चाहिँ थोरै जानकारी लिनेछौँ। अहिले मेरो सामुन्ने चाहिँ यहाँ जगन्नाथ भवन पुरानो नेपाली धर्मशाला बनारसको त्यसको रेखदेख गरेर पुजारी विभिन्न रूपले सेवा गरेर भनौँ उहाँ बसिराख्नु भएको छ। यहाँको परिचय पाऊँ र अहिले कस्तो अवस्था छ यो धर्मशालाको अनि यहाँ नेपालीहरूको अवस्था के छ त्यो बारे थोरै जानकारी पाऊँ।
अब यहाँ चाहिँ पहिला चाहिँ रमेश अधिकारी।
हजुरको शुभ नाम? हजुर, उमेर कति भयो होला?
म 68 वर्ष भइयो।
कति वर्ष भयो हजुर यहाँ बस्नु भएको बनारस? यहीँ जन्मनु भएको कि उताबाट आउनु भएको कि?
हामी जन्मे हुर्किया यहीँ हो, काशीमै हो।
हजुर हजुर। अहिले यो धर्मशालाको अवस्था के छ?
अब त्यसो त अब हामी जन्मेर हुर्केर हेर्दाखेरि चाहिँ पहिला खुबै आउँथे कि तीर्थयात्रीहरू आउँथे गर्थे, पहिला सस्तो थियो।
हजुर
अब अहिले महँगाइ हुँदै गयो, दिन प्रतिदिन गयो। अब पहिला पहिला चाहिँ तीर्थयात्रीहरू कसरी आउँथे भने आफ्नै सबै व्यवस्था गरेर लिएरै आउँथे कि खाना पकाउने सामानहरू, ओढ्ने ओछ्याउनेहरू सब बोकेरै आउँथे पहिला।
हजुर हजुर
अब अहिलेको समय के भयो भने अब सबै युवकहरू चाहिँ धेरै भए, उनीहरूलाई चाहिँ सुविधा चाहियो।
हजुर हजुर।
अब त्यो सुविधा हामीले एक त यो गल्लीभित्र पऱ्यो, यो सुविधा हामीले दिन सकेनौँ। अब त्यही पनि हामीले प्रयास यही रहन्छ कि हाम्रो नेपाली जति छन् सबै यहीमा जाने तीर्थयात्रीहरू आउन्, बसुन्, हाम्रो धर्मशालामा आएर चाहिँ उपभोग गरून्, बसुन्, प्रशंसा गरून्। यो समितिको चाहिँ नि नाम रोसन भइराखोस् भनेर हामीले अहिले नै पुकारा गर्दैछौँ। राम्रै हुँदै जाओस्, भलो होस् भनेर हामीले सोच त्यही छ।
अनि अर्को कुरा अब जस्तो नेपाली परिवार निकै घटे भन्छन् नि, किन बनारसमा नेपालीहरूको सङ्ख्या घट्दै गयो होला त हजुरको विचारमा?
अब यो सबै कुरो चाहिँ राजनीतिको असर पर्यो।
हजुर
राजनीतिको असर कस्तो पर्यो भन्नाले चाहिँ नि नेपालमा चाहिँ नि पहिला राजनीतिक अर्कै थियो भने अहिले अर्कै भएको छ, धेरै नै परिवर्तन भएको छ।
हजुर।
त्यो राजनीतिको असर चाहिँ नि धेरै परिवर्तन भइसक्यो। त्यसै कारणले चाहिँ नि धेरै जसो चाहिँ नेपालमै बस्ने भए, वहीँ बसेर राजनीति गर्ने भए। अनि त्यसै भएर यहाँ आउनलाई चाहिँ नि अलिक गाह्रो मान्न थाले।
पढ्न आउने नेपाली पनि कम भयो हुन्।
पढ्न आउने विद्यार्थीहरू पनि कम हुँदै गए। त्यस्तै हो।
अहिले यहाँ बस्ने नेपालीहरूको मूल पेसा चाहिँ के छ?
हजुर।
यहाँ बस्ने नेपालीहरू अहिले के गर्छन् पेसागत रूपमा?
अब पेसा भन्नाले चाहिँ नि अब यसमा यस्तै हाम्रा नेपाली केटाहरू जति छन् धेरै जसो कर्मकाण्ड पूजापाठ इत्यादि गरिराखेकै छन्। संस्कृत अध्ययन गर्ने विद्यार्थीहरूले केही पाएनन्। अब यहाँ यो काशीमा चाहिँ नि कुनै पनि कर्मकाण्ड गर्नको लागि मधेसीहरूले धेरै नै हाम्रो नेपालीमाथि यति विश्वास गर्छन् कि केही भन्नै साध्यै छैन। हाम्रो माथि चाहिँ यहाँका श्रद्धा गर्छन्, नेपाली बाहुनहरू सज्जन हुन्छन् भनेर प्रशंसा गरेका छन्। त्यस कारणले गर्दा चाहिँ विद्यार्थीहरू आउँछन्, आएर उनीहरूको कसैले रुद्री पाइदिए, कसैले चण्डी गराइदिए भनेर पनि भन्छन् यहाँका मधेसीहरूले। हामी जस्ता विद्यार्थीहरूले चाहिँ आएर काशीको ठाउँमा आएर बाबा विश्वनाथजीको नगरीमा आएर उहाँकै कृपाले, बाबा विश्वनाथकै कृपाले र कालभैरवको कृपाले गर्दा हाम्रो यहाँ जाने अहिलेसम्म हाम्रो इज्जत छ है। नेपालीहरूको अस्तित्व समाप्त भएको छैन, नेपालीको समाप्त हुन दिनु पनि भएन। त्यस कारण यो समुदायलाई चाहिँ उजागर, धेरै उजागर गर्न चाहन्छु। सबै चाहिँ उजागर गर्ने हामीलाई सहयोग गरून्, मद्दत गर्नु, के चाहिन्छ कसो चाहिन्छ आएर सोधपुछ गरून्, सबैले चाहिँ सहयोग गरून्। ऊ त्यो पुजारीलाई पनि गर्नु पर्यो भनेर भनुन्, हुनुपर्छ। सबै एकता हुनुपर्छ। सँगै शक्ति कबै उठ्नु पर्यो। सँगै शक्ति भनेको चाहिँ अब यस्तो हामीले साथै सँगै जस्तै मिलेर बसिन्छ भने त्यसै गरी हामीले मिलेर बस्ने प्रयास गरौँ भनेर अब यही माथि जाने मेरो ध्येय छ। अब कोही चाहिँ दुखी नहुन्, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः, कसैलाई निराश नगरौँ भन्ने हाम्रो त्यही प्रयास रहन्छ। अब त्यस्तै यस्तै छ। अब यतिकैमा चाहिँ बिन्ती गर्नु छ।
अहिले चाहिँ म यहाँ जगदम्बा भवन, यो धर्मशाला हो, नेपाली धर्मशाला, सबैभन्दा कान्छो धर्मशाला, करिब करिब 63 वर्ष पुरानो होइन त यो।
हजुर,
यहाँको म्यानेजर साहब, हजुरको परिचय पाऊँ र कस्तो छ अवस्था धर्मशालाको अलिक जानकारी पाऊँ न।
मेरो नाम गङ्गाशङ्कर श्रेष्ठ हो। म यहाँको व्यवस्थापक सञ्चालनकर्ता।
हजुर
यहाँको धर्मशालाको व्यवस्था स्थिति त राम्रै चलिरहेछ। अहिले यात्रीहरू आइरहन्छ, कोठाहरू उनीहरूको लागि व्यवस्था सब गरिरहेको छ।
हजुर। कसरी चल्छ धर्मशाला, यत्रो धर्मशाला कसरी
धर्मशालाको अब यात्रीहरूको द्वारा आएका मिलेका आयबाट नै, चन्दाबाट नै, त्यसैबाट सञ्चालन भइरहेछ। यहाँ समस्याहरू के छ?
चलिरहेछ? समस्याहरू के छन् त?
समस्या त धेरै छन्। अब धर्मशाला समस्याहरू अब काम गर्नुपर्ने धेरै गर्नुपर्ने छ। त अब कसलाई भन्ने, कसैले सुन्ने त होइन। अब नेपालका नेताहरू, ठुला ठुला नेताहरू यहीँ बसेर राजनीति गरेर गए, यहाँको लागि त्यही छैन, तिनीहरूलाई वास्तै छैन। त हामीहरूले आफ्नै त व्यवस्थाहरूले जसरी पनि हुन्छ भइरहेछ, त्यो व्यवस्था हामीहरूले गरिरहेछ।
अनि बनारसमा नेपाली घट्ने कारण चाहिँ के होला त?
नेपाली घट्ने कारण पहिलाको जमानामा चाहिँ अब के नेपालमा चाहिँ विद्या अध्ययनको केही त्यस्तो साधन राम्रो थिएन।
हजुर।
त्यति बेला विद्यार्थीहरू यहीँ आउँथे, नेपाली नेताहरू पनि यहीँ धेरै बस्थे। अब त त्यस कारणले विद्यार्थीहरू धेरै आएको हुनाले यहाँ चाहिँ नेपाली विद्यार्थी, नेपालीहरू परिवारहरू धेरै बस्थे, परिवारसम्म सँग बस्थे। र अब चाहिँ के छ, नेपालमा पनि विद्या अध्ययनको धेरै राम्रो सुविधाहरू पाइसकेछ। त्यसकारण विद्यार्थीहरू पनि आउन कम भयो। नेताहरू पनि त्यति यहाँ छैनन्।
हजुर।
नेपालमा राजनीतिको चलेदेखि सब यहाँ त उतै गइसकेछन्। त्यो कारण नेपालीहरू अब यहाँको कम भइसकेछ। र आउने यात्रीहरू अब धेरै काशीमा यहाँ आउने तीर्थयात्रा गर्नेहरू, भ्रमण गर्नेहरू, काशी भ्रमण गर्नेहरू सधैँ आइरहेका छन्।
हजुर हजुर। हस् हस्, धन्यवाद। यो जगदम्बा भवन धर्मशालाको चाहिँ कार्यालयमा राखिएका तस्बिरहरूमा देख्न सकिन्छ। जगदम्बा कुमारी देवीजी उहाँको तस्बिर छ र यहाँ अगाडि भानुभक्त कृष्णप्रसाद कोइराला लगायतको, ढुङ्गाना लगायतको यहाँ तस्बिर राखिएका छन्।
ढुङ्गाना।